तिहार पछाडि नै द्वन्द्व चर्किन्छ, पार्लियामेन्ट फर्काउने र नफर्काउने द्वन्द्व हुन्छ, पुलिसले कन्ट्रोल गर्न सक्ने अवस्था बन्दैन, नेताहरूलाई सुरक्षा गर्न सेना पनि आउँदैन, सरकार निमेपछि देशमा भ्याकुम हुन्छ, सेना नआएर त अर्को उपाय छैन, देशमा सैनिक शासनै आउने हो। यी नेताहरूको कुबुद्धिले त्यो सैनिक शासनलाई जनताले फुलमाला लिएर स्वागत गर्नु।
हजुर हजुर। जेनजी पुस्ताले ल्याएको परिवर्तनपछि देश अब कुन बाटोमा जाला, यो अहिले सबैको चासो र चिन्ताको विषय बनेको छ। देश अराजकता र हिंसामा प्रवेश गर्यो भने त्यसपछिको अवस्था के होला? चुनाव मार्फत देशको अहिलेको सङ्कट समाधान हुन सक्दैन भन्ने आभास हुँदाहुँदै सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले चुनावमा फोकस हुनुको कारण के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
देशको भविष्य ठ्याक्कै कुन बाटोमा जाला? अहिलेसम्म घटनाक्रमहरूलाई हेर्दा अन्यलता नै देखिन्छ। एक खालको आकलन चाहिँ भइराखेको छ यहाँ। तिहारपछि यहाँ आन्दोलन अथवा यहाँ अर्को परिस्थिति निर्माण हुन्छ भन्ने कोणबाट चर्चा चलिरहेको छ। यही बेला पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउको चर्चा पनि चलिराखेको छ। ओली पक्राउको चर्चाको विषयलाई यहाँले कसरी हेर्नु भएको छ र एमाले पङ्क्ति, विशेष गरी ओली पङ्क्तिबाट यो अहिले बनेको अन्तरिम सरकारलाई खुला रूपमा भन्ने भने एउटा धम्कीपूर्ण भाषा नै त्यहाँ प्रयोग गरिएको देखिन्छ, यो सन्दर्भलाई कसरी हेर्नु भएको छ?
यो वास्तवमा तपाईँले समसामयिक अहिलेको राजनीतिक घटनाक्रम उठाउनु भयो। मलाई लाग्छ देश अहिले पनि सङ्कटपूर्ण अवस्थामा, बडो अन्यलको अवस्थामा छ। हर परिवर्तन, जस्तो 46 सालको परिवर्तन पछाडि पुरानो शक्तिले पनि परिवर्तनलाई स्वीकार्यो। 46 सालमै भन्ने हो भने अब त्यतिखेर निर्दल हट्यो र बहुदल आयो।
हजुर हजुर।
निर्दलका राजा पनि बहुदलवादी भए, अनि निर्दलका पञ्चहरू पनि बहुदलीय दल खोलेर अगाडि आए, जस परिवर्तन स्वीकारे। अब ठ्याक्कै पछि 63मा पनि देशमा गणतन्त्र आयो। राजतन्त्र गणतन्त्र आइसकेपछि राजाले एक हदसम्म त्यो परिवर्तनलाई स्वीकारे। सिधै म गणतन्त्रवादी भएँ त भनेनन्, तर गणतन्त्रलाई सत्ता जिम्मा लाएर उनी सहज रूपमा आफ्नो निजी घरमा गए। अनि राजतन्त्रवादी पार्टीहरू जुन थिए अनि उनीहरू पनि गणतन्त्रको संविधानलाई स्वीकारेर चुनावमा आए, जस परिवर्तन स्वीकारे।
हजुर हजुर।
अब उतापट्टि परिवर्तन स्वीकारेर प्रगति कति भयो त्यो आफ्नो अलग पाटो हो। म परिवर्तनकारी शक्तिकै मात्रै कुरो गरिरहेको छु। अहिले जुन 82मा युवाहरू एउटा आक्रोशित मुडमा अगाडि आए र अहिलेसम्म गणतन्त्र आइसकेपछि देशमा जुन एउटा अन्यलता आयो, गरिबी बढ्यो, विदेशमुखीपन बढ्यो, बेरोजगारी बढ्यो, शैक्षिक पलायनता बढ्यो, अनि युवामाथिको जो विदेश गए ती त आफै असन्तुष्ट खुसी भएर विदेश गएका थिएनन्, यहाँ काम नपाएर विदेश गएका थिए, असन्तुष्टि नै थिए।
हजुर
जो देशभित्र थिए उनीहरू पनि दिनदिन सत्ताबाट के सुन्थे भने सत्ता भ्रष्ट भयो, अनि सत्ताका दर्जनौँ घटनाहरू भ्रष्टाचारमा लिप्त भएका घटनाहरू आउँथे र त्यसको छानबिन हुँदैन थियो। यो सुन्दा सुन्दा वाक्क भएका युवाहरू उनीहरूको अहिलेको नयाँ मिडिया जुनमा यो सञ्चार मिडिया थियो त्यसलाई पनि च्याप्प निचोरेर सत्ताले अझ विरोधै गर्न नपाउने अथवा आफ्नो निजी पेसा पनि गर्न नपाउने टाइपमा चाहिँ सरकार गएर सञ्जाल निचोरिएपछि युवाहरू आक्रोशित भएर आए। अब युवाहरू आक्रोशित भएर आए र तत्कालीनै रूपमा जुन युवाहरूलाई दमन गर्नको नाउँमा 73-74 जनाको शहादत प्राप्त गर्ने स्थिति आयो। यहाँ त विद्यार्थी ड्रेसमा आएका विद्यार्थीमाथि गोली चलाइयो।
अब त्यसबाट परिवर्तन आयो। सत्तामा पहिले जस्तै क्विकली चाहिँ त्यतिखेर एमाले र काङ्ग्रेसको सरकार जुन थियो त्यो सरकारको नेताको रूपमा प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। उहाँले भाग्नै पर्ने स्थिति आयो। त्यो सहज अवतरण पनि भएन, बलजफ्ती उनलाई सेनाले चाहिँ रेस्क्यु गर्नुपर्ने स्थिति आयो, नभए धुलो धमकटै बनाउँथे।
हजुर हजुर
शेरबहादुरजीमाथि त हातपात नै भयो। उहाँ चाहिँ यता झलनाजीको घरमा आग लागि भएर उहाँको श्रीमती अहिले पनि सङ्कटग्रस्त रूपमा उपचारमा हुनुहुन्छ। अब अरू चाहिँ नेताहरू पनि भागेरै भाग भयो, सेनाले चाहिँ बचायो। तर त्यस पछाडि म के देख्छु भने अब परिवर्तनलाई स्वीकारेर पुराना दलहरू जस्तो पहिले अघि मैले भने पञ्चहरूले परिवर्तन स्वीकारे, राजाबाजीले परिवर्तन स्वीकारे, तर यहाँ आएर दलका नेताहरूले परिवर्तन स्वीकारेनन्। परिवर्तन नस्वीकारेर अब अहिले भर्खरै सेनाको सुरक्षाबाट बाहिर आइसकेपछि नेताहरूको गर्जन, त्यसमा पनि एमालेकै गर्जन, ओलीजीकै गर्जन चाहिँ एउटा अस्वाभाविक रूपमा अगाडि आएको छ। उहाँ म यसो हेर्छु राजनीतिमा जहिले पनि एउटा पलायन अवस्थामा आएको चाहिँ ओलीजीको चरित्र। म यसो हेर्छु झापा आन्दोलनमा पनि उहाँ भाग्ने सिपालु हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँले विद्रोहको नेतृत्व गर्नु भएन, विद्रोहमा लाग्नु भएन र बाहिर गएर फर्केर आउँदा बाटामा पक्राउ पर्नुभयो। अब 46 सालकै आन्दोलनमा पनि उहाँ कहीँ देखा पर्नु भएन, अत पश्चिमतिर गएर काहीँमा त्यहाँ गुप्तवासमा बस्नुभएको थियो। अब 63कै आन्दोलनमा पनि गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर आन्दोलनभन्दा भित्र बसेर
यो परिवर्तनलाई गणतन्त्रको पक्षमा उहाँ हुनुहुन्न थियो।
गर्नु भएन भन्नुहुन्थ्यो। र अब अहिले उहाँ सत्ताको मुखमा बस्दा बस्दै उहाँ लखेटिनुभयो र भाग्नुभयो। अब त्यस खालको एउटा भगुवा खालको मनस्थिति भएको नेता अब अहिले सेनाको सुरक्षाबाट बाहिर आएपछि म भाग्दिनँ भनेर फेरि कराउन थाल्नु भएको छ। अब म त्यो उहाँको म भाग्दिनँ भन्ने कुरो त अहिलेसम्मको आन्दोलनले सबभन्दा भगुवा भएर उहाँ अगाडि आउनुभएको छ, कुनै आन्दोलनमा अगाडि आउनुभएको छ। र अहिले भर्खरै पनि उहाँ आफ्नै भनाइमा 5 मिनट ढिलो भएको मलाई मार्थे, 5 मिनट पहिले म भागेर बाँचेँ भनेर भन्नुहुन्छ। त्यो रूपमा आएर अहिले परिवर्तनलाई नस्वीकारेर फेरि पार्लियामेन्ट फर्काउने कुरोमा उहाँ लाग्नुभएछ, भन्नुभएछ। उहाँकै दलले त्यो कुरा कति स्वीकार्छ? किन पार्लियामेन्ट फर्काएपछि अब अहिले परिवर्तनकारी शक्तिहरूले त्यसलाई पार्लियामेन्ट फर्काएकोलाई स्वीकार्छ कि स्वीकार्दैन? जस्तो उहाँको प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो अनि पार्लियामेन्ट भङ्ग गर्नु पर्यो, नयाँ चुनावको निम्ति अगाडि आछ, आन्दोलनले परिवर्तनमा संविधान संशोधन गर भनेर चाहिँ अगाडि आछ, संविधान संशोधन भइराखेको छैन। त यस्तो बेलामा फेरि यो चाहिँ अहिलेसम्मको प्रगति उल्टाउने काममा लाग्ने भयो भने त्यसले देशमा के कचिङ्गल सुरु गर्छ र एमालेकै अवस्था कस्तो बनाउँछ, यो बारेमा उहाँले गम्भीर सोच्नु भएको छैन। र मलाई लाग्छ उहाँ जति हाकाहाकी अहिलेसम्म जति सुरवीर बाचा नेता हो, प्रष्टवादी नेता हो भन्ने जुन छवि छ, त्यो छवि वास्तवमा सबभन्दा भगोडा नेताको रूपमा स्थापित हुँदै अगाडि आएको छ। र अहिले पनि मलाई लाग्छ कि परिवर्तनलाई स्वीकारेर अगाडि जाने हो भने त त्यो बुद्धिमानी मान्छे हुन्छ। परिवर्तनलाई फेरि ललकार्न थाल्ने हो, जस्तो उहाँ अहिले यो सरकारलाई पनि विदेशी भन्नुभयो।
हजुर हजुर
म चाहिँ अब विदेशी भन्ने हो भने बहुदल लागेपछिका धेरै सरकारहरू विदेशी इसारामै भनेका छन्। ओलीजीकै सरकार पनि कुनै स्वदेशी पृष्ठभूमिबाट आएको थिएन, न उहाँले नै महाकाली स्वदेशको निम्ति गर्नुभएको थियो, न उहाँले त्यहाँभन्दा यताका जति घटनाक्रम छन् ती स्वदेशी पृष्ठभूमिमा गर्नुभएको थियो। र अब अहिले यो नेपाली भूमिको यो गैर संसदीय सरकार जुन बनिएको छ त्यो नेपाली भूमिको होइन भन्नुहुन्छ भने आफ्नै पृष्ठभूमि पनि उहाँले खोज्नु पर्थ्यो। अब त्यसो भनेर यसलाई सुधार्ने बाटोमा जानु पर्थ्यो। मलाई लाग्छ कुनै पनि परिवर्तनले संविधानलाई टेकेर संविधानलाई बोकेर परिवर्तन हुँदैन। जब विद्रोह हुन्छ त्यसले परिवर्तन संविधानको परिवर्तन कि संविधान फ्याँकेर कि सुधारेर गर्छ।
हजुर हजुर
46 सालमा पनि संविधान फालियो, अनि 63मा पनि संविधान फालियो। म चाहिँ अब त धन्न अहिले त युवाहरूले संविधान फाल्ने होइन सुधार्ने कुरो गरेका छन्। त यो सुधार्ने काममा काङ्ग्रेस, एमाले, माओवादी सबै लागेर संविधान सुधार्ने ठाउँमा हिजै लागे भए यो विद्रोह हुँदैन थियो। मान्छे किन जे संविधान हिजो 63बाट 72सम्म लगाएर संविधान बनाइयो त्यो नेपाल अनुकूल संविधान छैन, नेपाल चलाउने संविधान भएन। किन 10 वर्ष पनि त्यो संविधानले यो युवाहरूको जुन दोष जोस हो यो व्यक्तिगत कुठाराघातले मात्रै होइन के, संविधान जो नेपालको अनुकूलको छैन त्यसले पनि मान्छे धेरै प्रभावित पारेको छ। किन संविधानमा भ्रष्टाचार खेल्न सक्ने थुप्रै ठाउँहरू रह्यो, त्यही भ्रष्टाचारमा धेरै खेल्दाखेरि नेताहरू बदनाम भए अनि युवा आक्रोशित भएर यसलाई परिवर्तन गर्न खोजिया हो। यसलाई परिवर्तन फ्याँकेर होइन सुधारेर युवाहरूको पनि जोस छ, त सुधार्ने ठाउँमा अहिले नेताहरू आइराखेका छैनन्। अब यसलाई नसुधारेर फेरि हिजोकै मोज मस्तीमा फर्किन नेताहरूले चाहे, एमाले ओलीले त्यही चाहनुभएको छ। अब प्रचण्डले त्योभन्दा अलिक फरकपन देखाउनु भएको छ। प्रचण्ड भने चाहिँ छिटै आफूलाई परिवर्तन गरेर फेरि सत्तामा पुगिन्छ भन्ने आशाले हो।
हजुर,
किन यो परिवर्तनमा पनि अरू सबैको स्वरभन्दा प्रचण्डको स्वर अलिक फरक थियो। म चाहिँ त्यो उहाँको स्वर के थियो भने यो परिवर्तन पछाडि ओलीलाई राजीनामा दिएपछि म प्रधानमन्त्री बन्छु भन्ने च्याखे दाउ उहाँले सोच्नु भएको थियो, त्यो त उहाँले पनि पाउनु भएन। त्यो च्याखे दाउमा त हाम्रो लामिछाने पनि त्यो च्याखे दाउमै लागेका थिए, उहाँले पनि पाउनु भएन। अब नभएर यी सबैले सोचे भन्दा मैले त धेरै पहिले भनेको थिएँ, परिवर्तन भयो भने यी नेताहरूभन्दा भिन्नमा चाहिँ नेताहरू आउन सक्छन्। म चाहिँ अब परिवर्तन गर्ने बाटोमा लाग्नु भएन भने भाग्नुपर्ने स्थिति आउँछ भनेर मिडियामा मैले तपाईँहरूकै मिडियामा पनि धेरैचोटि आग्रह गरेका थिएँ, तर नेताहरूले बुझेनन्, सोचेनन्, परिवर्तन गर्नुपर्ने आवश्यकतालाई ठानेनन् र यो ठाउँमा आए र युवाहरूले परिवर्तन गरिसकेपछि पनि त्यो परिवर्तनलाई नस्वीकारेर फेरि देशमा द्वन्द्व मचाउने ठाउँमा नेताहरू नै पुगिरहेका छन्।
भनेको यो विशेष गरी एमाले पङ्क्तिबाट तपाईँले त बारम्बार अलर्ट गराउँदै आइरहनु भएको थियो, हाम्रो अन्तर्वार्तामा पनि लगायतका अन्य टेलिभिजनहरूमा पनि। यो अहिलेको परिस्थिति किन निर्माण भयो भन्दाखेरि नेताहरूले, दलहरूले जनतामाथि जुन प्रकारको अन्याय अत्याचार गरे, धेरै लामो समयदेखि नेपाली जनताले न्याय पाएका थिएनन्, नेपालभित्र बस्न सक्ने अवस्था थिएन, आक्रोश चरम उत्कर्षमा पुगिसकेको थियो, खालि त्यो कहिले विस्फोट हुन्छ भन्ने कुरा मात्र थियो र त्यो कुरा तपाईँले भन्दै पनि आइरहनु भएको थियो, ढिलो चाँडो यो चाहिँ विस्फोट चाहिँ हुन्छ। भदौ 23 गते त्यो विस्फोट भयो। अब खास गरी एमाले पङ्क्तिबाट यो अहिलेको परिवर्तनलाई, खास गरी यसको पछाडि पुष्पकमल दाहाल थिए, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतका व्यक्तिहरूले विदेशी षड्यन्त्रमा हामीलाई चाहिँ पाखा लगाइयो भनेको यो के स्थितिले आयो, देश किन यो अवस्थामा पुग्यो, यो कुरा उनीहरू आजको दिनमा पनि मनन गर्न उनीहरू तयार छैनन्। उनीहरू भिडन्तको स्थिति नै चाहिरहेको त्यस्तो देखिन्छ। भन्नुको अर्थ एमालेको अबको तयारी, ओली पङ्क्तिको तयारी चाहिँ भिडन्तमै जाने, किनभने प्रधानमन्त्री सुशीला कार्कीले चुनावको मिति तय गरिसक्नु भएको छ, दलहरूको सहभागिता बिना चुनाव सम्भव छैन भनेर उहाँले भन्नु पनि भएको छ र भर्खरै सर्वदलीय बैठक पनि बसेको छ। ओली पङ्क्ति, एमाले पङ्क्ति किन यसरी चाहिने एउटा गुन्डाकै शैलीमा प्रस्तुत भइराखेको छ?
ओली परिवर्तनलाई नस्वीकार्ने, म जे छु मैले जे भन्छु त्यो चाहिँ राजनीति हो भन्ने अहमले उहाँ वशीभूत हुनुभएछ। अब मलाई लाग्छ अब हुन त एमालेकै भित्री पङ्क्तिमा पनि अब हिजोको ओलीको हैसियत कायम छैन भन्ने कुरो त उहाँको सायद आज पनि सचिवालय बैठक बसिराखेका होला। म चाहिँ अस्तिकै सचिवालयकै बैठकले पनि उहाँले पद छोड्नुपर्ने आशयले प्रष्ट रूपले चाहिँ सचिवालयका धेरै सदस्यहरूले, बहुमत सदस्यहरूले भनिराखेका छन् र उनी जे भनिराखेका छन् यो विदेशी षड्यन्त्र भन्दैछन्। अब आम मान्छेले र एमालेकै कार्यकर्ताहरूले पनि यो ओली अथवा काङ्ग्रेस एमाले अथवा ओली शेरबहादुरजीको बेकुफीको कारणले शेरबहादुरजीले के चाहने भने कसरी ओलीलाई खुसी पार्न सकिन्छ, जे जे ओलीले गरे पनि ओलीलाई खुसी पारेर सत्ता आफ्नो हातमा ल्याएर छैटौँ पटकको प्रधानमन्त्री बन्नमा लालायित शेरबहादुरजी। त्यस कारण सत्तामा जति खेल, जति निरङ्कुशता, जति यो भ्रष्टाचार चलाए पनि हुने कुरोमा काङ्ग्रेसले छुट दियो। अब हुँदै हुँदै ओली काङ्ग्रेस र एमाले अथवा शेरबहादुर र एमालेको सरकार बन्ने बेलामा पनि भ्रष्टाचारको यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रक्रिया छानबिनकै घटनाक्रम जुन अगाडि बढेको थियो, त्यही घटनाकै क्रममा ओली र शेरबहादुरको गठजोड भएको भन्ने कुरो त नेपाली प्रेसमा छतासुङ्ग भएर आएको छ। किन त्यहाँ त्यतिखेर भ्रष्टाचार हुन त अहिले आएर गैर संसदीय सरकार जुन बन्यो त्यसले पनि खोज्न त्यति तदारुकता किन देखाउन सकिराखेका छैन भने पुलिसलाई युवाहरूको आन्दोलनले छाङथिलो बनायो।
पुलिस मनोबल बडो कमजोर छ अहिले, त्यही भएको हुनाले भ्रष्टाचारका खोजी पनि गर्न सकिराखेको अवस्था अहिलेको छैन। तर यो चाहिँ काङ्ग्रेस एमालेको सरकार त भ्रष्टाचार छोप्नकै लागि भएको थियो, त्यो कुरो युवाले बुझेर यो ठाउँमा अगाडि आए। र अब अहिले पनि ओलीलाई के छ भने साँच्चीकै छानबिन हुने हो भने ओली मन्त्री परिषदका धेरै मन्त्रीहरू र ओलीकै दाउपेचका धेरै काम कुराहरू बाहिर छताछुल्लो भएर आउँछन्, धेरै पहिलेका घटनाहरू छानबिन हुन सक्छन्। त्यो डरले उनी यसलाई फेरि उल्टाएर हिजोकै ठाउँमा जान प्रयत्नशील भइराखेका छन्।
भनेको ओली पङ्क्ति बढी आत्तिनुको कारण चाहिँ यदि त्यो घटना छानबिन भयो र जो उनीसँग जोडिएका भ्रष्टाचारका केसहरू छन्, अब उनी त अहिले सत्ता बाहिर भइसके, सत्ता बाहिर पनि यसरी बाहिर जानु पर्यो कि बालुवाटारबाट नेपालको इतिहासमा पहिलो पटक उनी चाहिँ आफ्नो ज्यान जोगाउन हेलिकप्टर चढेर, सेनाको हेलिकप्टर चढेर भाग्नु पर्यो। त्यसको अर्थ यसलाई सहज ढङ्गबाट अगाडि बढ्न दिने हो भने हिजोको प्रकरणहरू उल्टिन्छ र म सकिन्छु भन्ने त्यो एउटा चाहिने डर त्रासको कारणले पनि हुनसक्छ।
होइन, त्यो उहाँले उहाँको पोलिटिकल राजनीतिक जीवनमा तिनचोटि गल्ती गरिसक्नुभयो। पहिलोचोटि उहाँको दुई तिहाईको सरकार प्रचण्ड र ओलीको सरकार थियो, उहाँले जाना जान अदालतसँग टक्राउन खोज्नुभयो, संविधानलाई मिच्ने काम त उहाँले नै कोसिस गर्नु। दुईचोटि, एकचोटि पार्लियामेन्ट भङ्ग गर्नुभयो, अदालतले अस्वीकार गर्यो। फेरि अर्कोचोटि पार्लियामेन्ट भङ्ग गर्दा अदालतले नै उहाँलाई समातेर घरमा पुर्याइदियो, शेरबहादुरज्यूलाई प्रधानमन्त्री अदालतले तोकिदियो। त्यो ठाउँमा उहाँले त्यो किन भयो भनेर मूल्याङ्कन उहाँले नगरिकन दम्म लिएरै अगाडि जान्छु भनेर अगाडि आउनुभयो र त्यो एउटा ठुलो गल्ती भयो। त्यतिखेरै त्यो गल्तीलाई समीक्षा गरे भए सायद अब कसरी चल्नुपर्ने रहेछ, सिस्टमलाई कसरी अगाडि लानुपर्ने रहेछ, देश दुनियाँको निम्ति कसरी पेस हुनुपर्ने रहेछ, त्यो कुरो सायद ओलीले पनि केही बुझ्ने थियो होलान्। तर उहाँले त्यो दममा निचोरेर गएर चुनावमा सेकेन्ड पार्टी भएर पनि अनेक दाउपेचमा सत्तामै जाने कुरो गर्नुभयो र त्यो गर्दा गर्दै यो अहिले जुन भदौमा आयो, उहाँले त्यहाँ आइपुग्दा पनि देशको स्थिति कहाँ पुगेको छ, चाहिँ असन्तोष कहाँ बढेको छ, त्यो कुरोको उहाँले निर्कुल गर्नु भएन। दुईवटा कुरा, एउटा निरङ्कुशता उहाँले हाबी गर्नुभयो, अर्को युवाहरूको बेरोजगारीको चाहिँ कुरो चर्केको बेलामा सामाजिक सञ्जाल बन्द गर्नुभयो। अब भ्रष्टाचारका कथाहरू त यति धेरै यो गणतन्त्र लागेपछि सबभन्दा धेरै चर्चामा हुने विषय भनेकै भ्रष्टाचार। अनि त्यो पनि 1 2 3 गनेर ल्याउने 17 18 19 20 घटनाक्रमहरू अगाडि आएछन्, तर काहीँ पनि छानबिन भएको छैनन्। त यो गतिविधि मूल्याङ्कन गर्न नसकेर दोस्रो गल्ती गर्नुभयो।
हजुर
उहाँ चाहिँ त्यो दोस्रो गल्ती गरेर उहाँ चिनमा जानुभयो। अब त्यो त्यही गल्ती महसुस नगरिकन चाहिँ हाई प्रोफाइलमा जाने नाउँमा चिनमै पनि उहाँले नेपालको अहिलेको अवस्थाका प्रतिकूल कुराहरू केही गर्नुभयो। किन त्यहाँ यो जापानलाई चिडाउने काम, अमेरिकालाई चिडाउने काममा त त्यो परेडमा उपस्थित भएर पनि गर्नुभयो। किन चिनमा जुन परेड थियो त्यो परेडमा मोदीले भाग लिएनन्, उनले भाग लिएर चाहिँ आफ्नो अन्तर्राष्ट्रिय छवि यो उठ्छ भन्ने ठान्नुभयो। किन देशभित्रको आन्तरिक अवस्थामा नै उहाँ न चिनियाहरूको विश्वासिलो बन्न सक्नुभएको थियो, न अमेरिकनको विश्वासिलो बन्न सक्नुभएको थियो, न यतापट्टि इन्डियाको विश्वासिलो बन्न सक्नुभएको थियो, न जनताको बिचमा, नेपाली जनताको बिचमा विश्वासिलो। उहाँ काहीँ पनि उहाँको चाहिँ टेक्ने र सुहाउने ठाउँ थिएन, उहाँको पनि थिएन, काङ्ग्रेसको पनि थिएन। यो हालतलाई उहाँले बुझ्नु भएन। अनि यहाँ आउने बित्तिकै चाहिँ उहाँले यो अवस्था बुझ्न नसक्दाखेरि उहाँ लखेटिनु भयो। अब धन्न धन्न सेनाले उहाँलाई बचायो। र अब यो दोस्रो गल्ती, उहाँको जिन्दगीको दोस्रो महत्त्वपूर्ण गल्ती गर्नुभयो। अब तेस्रो गल्ती अहिले के गर्दै हुनुहुन्छ भने यो परिवर्तनलाई नस्वीकारेर फेरि हिजोकै पार्लियामेन्ट फर्काएर हिजोकै राज सकेसम्म आफ्नै प्रधानमन्त्री भन्छ पार्लियामेन्ट फर्काएर मेरै चाहिँ अध्यक्षता बनाउनुपर्छ भनेर काङ्ग्रेसलाई फेरि मन्जुरी गराएर त्यो ठाउँमा जाने चाहिँ यो मूल्याङ्कन उहाँ गर्न खोज्नुपर्छ। यो मूल्याङ्कनले त मलाई लाग्छ यो ओलीजीलाई योभन्दा अरू त ठुलो सङ्कटमा लान्छ। एक त पार्लियामेन्ट फर्किँदैन, अर्को किन फर्किँदैन भने आखिर जनताको आवाज त्यहाँ छैन, अदालतले पनि त्यसलाई 10 चोटि सोच्नुपर्ने स्थिति आउँछ। किन अहिले नै अदालतमाथि युवाहरूको आक्रोश चाहिँ भलै त्यो एकदम वैधानिक र उचित त थिएन, तर आक्रोश त आयो नि अदालतमाथि पनि। अब त्यो आक्रोशलाई बुझेर फेरि यो परिवर्तन उल्टाउने ठाउँमा अदालत पुग्यो भने पुग्छ जस्तो मलाई लाग्दैन। किन पुग्ने बित्तिकै अदालतमाथिको पनि जनताको आक्रोश अगाडि झन् अगाडि बढ्न सक्छ भन्ने कुरो अदालतले पनि बुझ्छ। उहाँ चाहिँ त्यस कारण उहाँ फेल हुनुहुन्छ। यदि भइहालेन अदालतले केही सहारामा पनि पार्लियामेन्ट उल्टाउन कोसिस गर्नु हो भने त्यसपछि आउने विद्रोहले उहाँ चाहिँ अहिलेको यो जुन आक्रमण भयो युवाहरूको, त्योभन्दा ठुलो आक्रमण उहाँ चाहिँ नेताहरूमाथि, संसदीय नेताहरूमाथि हुनसक्छ र त्यसले देशमा अझ ठुलो भयङ्कर सङ्कट ल्याउन सक्छ भन्ने कुरो उनीहरूले बुझेको छैन र यो तेस्रो गल्ती गर्ने ठाउँमा उहाँ उन्मुख हुनुभएको छ। अब अहिले त आएर उहाँले के गर्नु पर्थ्यो भने आफ्नो गल्तीलाई समीक्षा गर्नु पर्थ्यो। अब कहाँ गएर चाहिँ उहाँ अहिले पनि विदेशीको चलखेल, मैले त केही गरे होइन, उहाँ चाहिँ जहिले पनि उही जस्तो 63 पछाडि राजाहरूको कुरो पनि के थियो भने सबै विदेशीहरूले चलखेल गरे, मेरो त गल्ती केही थिएन भने राजाले भन्दा भन्दै अहिले भर्खर राजाले के रियलाइज गरे भने युवाहरूले पनि राजाको माग गरेनन्, दलले पनि राजाको माग गरेनन् र अहिले यो सङ्कटमा पनि राजालाई विकल्पको रूपमा ल्याउने कुरो कसैले मानेन। म चाहिँ जस्तो प्रचण्ड पनि यो क्राइसिसमा म विकल्प हुन्छु भन्न लागेको थियो, उनलाई पनि कसैले पत्याएनन्। अब यो लामिछाने पनि जेलबाटै निस्केर आएर म प्रधानमन्त्री हुन्छु भनेर आएका थिए, उनलाई पनि कसैले पत्याएनन्। अब यो अब अहिले ओलीजीले जुन कुरो गरेको छ त्यो पनि पत्याउने स्थितिमा छैन, मान्छेले त्यो स्वीकार्दैनन्। त यस्तो अवस्थालाई मा चाहिँ अब हिजो अहिले म भन्दै थिएँ, हिजो राजाले जसरी विदेशीहरूले मात्रै चलखेल गरे भन्ने कुरोलाई अहिले राजाले के रियलाइज गरे भने अब अहिले त मैले सुनेको त के हो भने यो सङ्कटलाई सम्हाल्न सक्नुहुन्छ कि भनेर सेनाले राजालाई पनि सोध्यो अरे। म चाहिँ अब राजाले प्रष्टै रियालिटी जवाफ के दिए भने दलले पनि समर्थन नगर्ने, जेनजीले पनि चाहिँ समर्थन नगर्ने अवस्थामा म यो समस्या सम्हाल्न म सक्दिनँ भनेर राजाले भने अरे। त्यो रियालिटी राजाले अहिले बुझे कि आम जनताको स्वर मप्रति आकर्षित रहेनछ भन्ने बुझे। अब त्यो त्यति राजाले बुझेको कुरो हिजो गणतन्त्र आएपछि गणतन्त्रलाई स्वीकार्ने राजा भन्दा पनि पछौटे रूपमा अहिलेका नेताहरू आए, अहिले अझ ब्याकरोकमा आए।
हजुर हजुर
अब राजाले रियालिटी बुझे, अझै पनि ओलीले रियालिटी बुझेको छैन, वास्तविकता बुझेको छैन र अझै पनि त्यो आगाको मुखमा मुख जोत्न पुगिराखेका छन्। त्यो आगाको अगुल्टो उनको मुखमा झोसिँदा मात्रै उनले थाहा पाइसक्छन् कि अब त्यो मुख पोलिसकेका हुन्छ, अब आथा भनेर मात्रै त्यतिखेर धर पाइने स्थिति बन्दैन। त्यो स्थितिलाई ओलीले अहिले सुधारेनन् भने उनी मात्रै होइन कि एमाले नै ध्वंस बनाउँछन्। जस्तो मलाई लाग्छ भोलिको चुनाव, यही चुनावमा उनी नजानको नामले यो कुरो गरेका छन् होला। अब चुनावमा नगएर ओलीकै नेतृत्वमा योभन्दा पछाडिकै चुनावमा जाने हो भने पनि एमाले पनि ध्वंस हुन्छ।
हजुर हजुर
यही चुनावमा जाने, ओलीकै नेतृत्वमा जाने हो भने त एमाले 10 सिट जित्न पनि गाह्रो पर्छ। किन पुराना नेता कुनै पनि चुनावमा गए भने तलको त्यो आक्रोश, जस्तो अहिले पार्टीमै जुन आक्रोश आएको छ त्यो आम जनतामा पनि आएको आक्रोश, त्यसमा पनि क्रियाशील शक्ति भनेको चाहिँ युवा हो। अब सबै ठाउँका युवाहरू अहिलेका यी नेताहरूलाई यही रूपमा चुनावमा जाँदाखेरि उनीहरूले त्यसलाई समर्थन गर्ने स्थिति बन्दैन र त्यसले गर्दा झन् हालत ओलीको मात्रै होइन कि एमालेकै हालत त्यो ठाउँमा आउन सक्छ। र मलाई लाग्छ अहिले नै एमाले अब यो भूत बङ्गाला लिएर अगाडि जाने होइन, अब सुधारमा जाने हो र यो नेतृत्व आम रूपमा परिवर्तन गरेर नयाँ नेतृत्व लिएर जानुपर्छ भन्ने कुरो एमालेका कार्यकर्ताले बुझेनन् भने म चाहिँ अब ओलीले त जति मस्ती लिनु लिइसके, एउटा सामान्य मान्छे तीन तीनचोटि प्रधानमन्त्री भएर यहाँसम्म आएपछि योभन्दा ठुलो हुनुपर्ने उनले केही पनि छैन।
हजुर हजुर
त ओलीले जो मस्ती लिए तर त्यसभन्दा पछाडिका कार्यकर्ताहरूले दुःखै मात्रै पाउने भए। चाहिँ ओलीकै नेतृत्वमा जाने हो भने अब एमालेको दुर्दशा योभन्दा सङ्कट हुन्छ र धेरै नेताहरू ओलीकै कार्यकर्ताहरूले अझ धेरै दुःख पाउँछन्, अझ आन्दोलनमा झन् ठुलो बेइज्जती उनले भोग्नुपर्ने हुन्छ। त्यसकारण त्यो कुरोलाई सचेत भएर अहिले एमालेका कार्यकर्ताहरू अलिकति बिउजिन जुन खोजिराखेका छन् त्यो बिउजेर नेतृत्व परिवर्तन गरेर अलि राम्रो नेतृत्व, राम्रो विवादमा नआएको नेतृत्व, अब अर्को भाषामा भन्यो भने अहिले त्यो नेतृत्व भनेको एमालेमा विद्याजीकै हो। धेरै लामो व्याख्या गरिरहनु पर्दैन, विद्याजीलाई नै स्थापित गरेर लिएर गए र त्यसमा पनि यी गनाका कुनै पनि नेताहरूलाई अगाडि लिएर आएनन्, पार्लियामेन्टमा पनि लिएर गएनन्। अनि युनाइटेड अब वामपन्थी आन्दोलनै युनिटीमा जाने हो भने पनि गनाका नेताहरूलाई छोडेर युनिटी गरे, जस्तो माधव, झलनाथ, यी सबलाई बाहिरै राखेर अगाडि जाने, यहाँसम्म कि प्रचण्डलाई पनि बाहिरै राखेर जाने र सारा वामपन्थी यी गनाका नेता बाहेकका वामपन्थी एक ठाउँमा भेला हुने स्थिति आए भने त अलिकति एमालेकै नाउँमा वामपन्थीकै नाउँमा पनि साख होला। होइन भने मलाई लाग्छ कि यो त पश्चिम बङ्गालको स्थिति नेपालमा दोहोरिने स्थिति, किन पश्चिम बङ्गालमा मार्क्सवादी पार्टीको जुन शासन हुँदा हुँदै कति 20औं वर्षको शासन एकैचोटि धराशायी भयो। चाहिँ त्यो स्थिति नेपालमा दोहोरिने स्थिति छ, यी नेताहरूले बुझेनन् भने। अब अहिले त लखेटिँदै मात्रै आएका छन्, भोलि आम जनताबाट नै वैधानिक तौरबाट नै वाम आन्दोलन लखेटिने कुरो आउन सक्छ। त्यसको निम्ति त मलाई लाग्छ ओलीजी, प्रचण्ड, ओली, माधव, झलनाथ, वामदेव यिनीहरूले नेतृत्व छोड्नै पर्छ, त मात्रै वामपन्थी आन्दोलन अगाडि आउँछ। यिनीहरू नेतृत्वमा किनारा लागेर त यिनीहरू नै छेउमा बसेर चाहिँ पनि अलि छेउछेउबाट चाहिँ नेता हुन खोज्ने कोसिस आयो भने पनि वामपन्थी आन्दोलन उठ्न सक्ने अवस्थामा छैन। किन यी साह्रै गनाका पात्रको रूपमा यी चार पाँचजना पात्रहरू रहेका छन्। अब यसलाई सुधार गर्न सकेनन् भने देशले ठुलो सङ्कट लिएर आउँछ र साँच्चीकै अहिले नै यिनीहरू सुधाऱ्यो भने यही चुनाव हुन्छ। यी चार पाँचजना नेताहरूले पार्टी छोडेर नयाँ नेतृत्व लिएर आउने हो भने चुनाव हुन्छ। त्यो चुनाव भइसकेपछि संविधान सुधार त्यहाँभन्दा पछाडि हुनसक्छ। हुन त अहिले नै जेनजीहरूको माग त संविधान सुधार गर्ने अहिले नै थियो। अहिलेको अनेकौँ छलकपट गरेर रामचन्द्र राष्ट्रपतिको समेत भूमिका अब संविधान संशोधन गर्न नपाउने नगर्ने ठाउँमा पुर्याएर जेनजीहरूको आन्दोलनलाई धराशायी बनाएको छ। अब त्यो धराशायी भएको आन्दोलनमा पनि चुनाव मात्रै हुनको लागि पुराना नेताहरूले चाहिँ पार्टी छोडे भने यो पनि सुधारको एउटा माध्यम चाहिँ हुन्छ। चाहिँ अब त्यसले चुनाव गर्न सक्छ र चुनाव पदना पछाडिको पार्लियामेन्टले संविधानलाई कसरी संशोधन गर्छ त्यो पछिल्लो प्रयोग हुन्छ। तर यी नेताहरू उल्टै पार्लियामेन्ट फर्काउने अथवा आफू सत्ताबाट बाहिर नजाने, जस्तो यता काङ्ग्रेसको शेरबहादुरले त अलिकति पछि हट्ने कुरो गरेको छ। किन शेरबहादुरको स्थिति के हो भने उनले अलिक धेरै चोट पनि पाए चाहिँ अब त्यो त्यस्तो चोट अरूले नपाएको हुनाले, ओलीले नपाएको हुनाले भाग्न उनी सजिलो गरी उनको जिउले दुःख पाएन। त्यो जिउले दुःख नपाएको हुनाले चाहिँ ओलीको बुद्धि अहिले पनि आएको छैन। चाहिँ त्यही कारण त्यो भएपछि त फेरि उल्टाउन कोसिस लागेका छन्। अब एमालेकै कारणले पार्लियामेन्ट उल्टाउनमा काङ्ग्रेस पनि फर्केर गयो भने अझ ठुलो धोका, अझ ठुलो डन्डी चाहिँ यी नेताहरूले खान्छन्। यो ठुलो एउटा राजनीतिक परिवर्तनको भुमरीमा जानुपर्ने अवस्था आउन सक्छ।
अबको परिस्थितिको बारेमा अलिकति कुराकानी गरौँ। घटनाहरू हेर्दाखेरि असामान्य ढङ्गबाट अगाडि बढिरहेको देखिन्छ। केही दिन अगाडि मात्र सुरक्षा निकायका प्रमुखहरूको बैठक थियो। सुरक्षा निकायका चार प्रमुखहरूले के निष्कर्ष अथवा उनीहरूको ब्रिफिङ छ भने नेपालभित्र अब त्रिपक्षीय भिडन्त हुन सक्छ, उनीहरूको आकलन त्यस्तो खालको रहेको छ। तिहार पछाडि यहाँ अनेक खालका तयारीहरू भइरहेको भन्ने कुराहरू सञ्चार माध्यममा आइरहेका छन्। यो परिस्थितिमा चाहिँ तिहार पछाडि त्यस्तो एउटा परिस्थिति आउन सक्छ, त्यो भिडन्तको अवस्था आउन सक्ने अवस्था त्यस्तो देखिन्छ। त्यसको निमित्त सेनाले कस्तो खालको कदम चाल्ला त्यो पनि भोलिको दिनमा एउटा चाहिने अत्यन्त महत्त्वको विषय रहेको छ। यो सन्दर्भ, यो पाटोलाई कसरी हेर्नु भएको छ?
यो तपाईँले जुन सङ्कटको पाटो भन्नुभयो, म दुईटा पाटो देख्छु। एउटा त अब यो पार्लियामेन्ट फर्काउने र पार्लियामेन्ट फर्केपछि त्यसलाई नसहने एउटा पाटो। यो मङ्सिर पछाडि अब हुन त अब ओलीले भन्ने बित्तिकै एमाले त्यही ठाउँमा पुग्छ कि पुग्दैन एउटा कुरो हो। अब ओलीले भने जस्तै एमाले नै चाहिँ ओली हुने हो, ओली नै एमाले हुने हो भने त पार्लियामेन्ट फर्काउन उनीहरू जान्छन्। अब पार्लियामेन्ट फर्काउन गइसकेपछि त्यसलाई स्वीकार्न युवाहरू तयार हुँदैनन्। अहिले जति युवाहरूको बिचमा चलखेल भएर अलि फुट होला, अलि निष्क्रिय युवाहरू भए भन्ने जुन लागेको छ, उपलब्धि नै गुमेर अब यो जेनजीहरूमाथि नै कारवाही गर्ने हैसियतबाट पार्लियामेन्ट फर्काउने कुरो आयो भने अब उनीहरू पनि सजग हुन्छन्, उनीहरू पनि झन् उग्र भएर अगाडि आउँछन्। त्यसपछि त तिहार पछाडि नै यो दुईटा पक्षको द्वन्द्व चर्किन सक्छ। अब त्यसले के परिणाम ल्याउन सक्छ? जे परिणाम ल्याए पनि सुखद परिणाम ल्याउँदैन। किन अब अहिले मलाई लाग्छ कि पुलिसको मनोबल गिरिया छ। अब त्यसकारण पुलिसले कन्ट्रोल गर्न सक्ने अवस्था बन्दैन। अब सेना पनि अब यी नेताहरूको जगजगी अगाडि आयो भने नेताहरूलाई सुरक्षा गर्न सेना पनि आउँदैन।
हिजो पनि देखियो कि सेनाको भित्री मन के छ भने नेताहरूले बदमासी गरे भन्ने लागेकै छ। चाहिँ त्यही बदमासी गरे भन्ने कुरो त बोल्न त उसले बोलेको छैन। अब बोलेर सेना नेपालमा अहिले पनि सेना र युवाहरूको एउटा मत के मिल्या छ भने सेना पनि राजनीतिकरण हुन खोजेको छैन, शासन सत्ता सेनाले पनि आफ्नो हातमा लिन खोजेको छैन, शान्ति सुरक्षालाई मात्रै मेरो जिम्मा हो है भनेर सेना भन्छ। त्यसै गरी युवाहरूले पनि परिवर्तन मात्रै खोजे, उनीहरू सत्तामा जान खोजेका छैनन्। मान्छे सत्तामा जान खोजेर हिजै नै सुशीलाजीको ठाउँमा कुनै एउटा ठिटो प्रधानमन्त्री हुन खोजेन नि। मान्छे उनीहरू अहिलेसम्मका परिवर्तनमा परिवर्तन गर्ने शक्तिहरू सत्तामा जान खोजेका थिए। निर्दल र बहुदलको लडाइँमा पनि बहुदलीय नेताहरू सत्तामा जान खोजे। अब गणतन्त्र आइसकेपछि ल्याइसकेपछि पनि गणतन्त्रवादीहरू सत्तामा गए अनि तर उनीहरूले प्रगति गरेनन्। तर अहिले चाहिँ यो आन्दोलन चाहिँ एउटा विशिष्ट रूपको के भयो भने आन्दोलनकर्ताले सत्ता खोजेनन्, परिवर्तन मात्रै खोजेको थियो। त्यो परिवर्तनलाई पनि अब त्यतिखेरै मलाई लाग्छ 26-27 गते भदौसम्ममा नै परिवर्तन कामीले खोजेको संविधान संशोधन थियो। त्यो संशोधनको मुद्दालाई जरा राष्ट्रपति र पुराना दलका नेताहरू मिलेर ससुट त्यसलाई हटाए र चुनावको ठाउँमा मात्रै उनीहरू अगाडि पुगे। अब सेनाले के थियो भने सेनाले राजनीति गर्नु थिएन, सेनाले यसो हुनुपर्छ भनेर उसले भनेन। सेनाको काम त शान्ति कायम गर्नु थियो, त्यो शान्ति कायम गर्नको लागि नयाँ सरकार चाहिएको थियो। त्यो नयाँ सरकार बनाइसकेपछि सेनाले शान्ति कायम गरेर आफ्नो ब्यारेकमा फर्किएको छ। अब ब्यारेकमा फर्किँदा पनि राइफलमा गोली राखेरै बसिराखेको छ सेना, अलर्ट छ चाहिँ। त यो अवस्थालाई हेरेर म चाहिँ अब यी दलहरूले जुन परिवर्तन गर्न सकिराखेका छैनन्, यसले मलाई लाग्छ अब पछिल्लोचोटि भनेको अब यो विद्रोहले एउटा परिणाम ल्याउला। अब यो हुँदै हुँदै द्वन्द्व मचाएर चुनाव भएन, यदि पार्लियामेन्ट पनि फर्केन, चुनाव पनि भएन भने फेरि फागुन 21 पछि अर्को द्वन्द्व आउन सक्छ।
ए
किन अब त्यो द्वन्द्व भनेको त सुशीलाजीले राजीनामा दिने, किन उनी न्याय क्षेत्रको एउटा कमिटमेन्ट बोकेको मान्छे, सायद 6 महिना पछाडि उनी सत्तामा यसै रूपले बसिरहन उनी तयार हुन्नन्। अब त्यो राजीनामा दिने बित्तिकै अब पार्लियामेन्ट पनि छैन कि पार्लियामेन्ट फर्काउनु पर्यो। पार्लियामेन्ट फर्किँदा युवाहरूको आन्दोलन अगाडि आउने भयो र देश फेरि एउटा संविधान त नै भ्याकुम हुन्छ। त्यो
भनेको यो तिहार पछाडि जुन दृश्यहरू अहिले देखिएका छन् सङ्केतको रूपमा, यदि यो अस्थिरता, अराजकता, भिडन्तको स्थिति आयो भने त चुनाव त हुन सक्ने अवस्था हुँदैन।
यो एउटा आउन सक्दैन मान्छे। अब यो बढ्दै गएर त त्यो फागुनमा चाहिँ फागुन
त्यसलाई सम्हाल्नको निमित्त अथवा राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्नको निमित्त त फेरि सेना नै आउनु पर्यो।
आउनु होइन। यो दुईवटा घटना यो मलाई चाहिँ 46 मङ्सिरमै द्वन्द्व चर्किएर पनि सेना आउन सक्ने सम्भावना।
हजुर हजुर
म चाहिँ अब यसलाई अलिक टालटुल गर्दै अगाडि लिएर गए अथवा नेताहरूले एउटा सजिलो पाटो के छ भने नेताहरूले परिवर्तनलाई स्वीकारेर संविधान संशोधन गर्ने अधिकार यहीमा चाहिँ सुशीला सरकारलाई नै संविधान संशोधन गर्ने अधिकार, विधायकी अधिकार पनि यसलाई थप गर्ने हो भने यसले एउटा जस्तो 46, मैले धेरै ठाउँमा 46 सालको संविधान 26 सालमा 46 सालमा कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार जुन थियो त्यसलाई विधायकी अधिकार पनि दिएको थियो र पञ्चायती संविधानलाई फालेर नयाँ संविधान लिएर आएको थियो 47को संविधान। त्यस्तै विधायकी अधिकार यो क्याबिनेटलाई पनि दिने हो भने यो संविधान फाल्ने होइन कि सुधार गर्न सकिन्छ। सुधार पछाडि चुनाव किन हामीसँग बार बार चुनाव गर्ने पैसा त छैन, त्यही कारण एकैचोटि संविधान सुधार गरेर सुधारिएको संविधान अनुसारको चुनाव गर्ने हो भने सायद देशले सजिलो निकास पाउँछ। तर अहिलेका नेताहरूको बुद्धिलाई हेर्दाखेरि त यो तिहार पछाडि नै द्वन्द्व चर्किन्छ, पार्लियामेन्ट फर्काउने र नफर्काउने द्वन्द्व हुन्छ। त्यो यो द्वन्द्वको कारणले चुनाव नहुन सक्छ। अब चुनावै नभएपछि फागुनमा पुगेपछि अर्को द्वन्द्व, किन यो सरकार पनि हिँड्छ, सरकार हिँडेपछि देशमा भ्याकुम हुन्छ, चाहिँ राजनीतिक भ्याकुम हुन्छ। अब संविधान नै कुन यो प्रयोग हुने कि यो खारिज हुने हो, चाहिँ करिब करिब खारिज हुने स्थितिमा पुग्छ, किन त्यसको त कार्यकारी मन्त्री परिषद त हुँदैन। त्यो स्थितिमा त सेना नआएर अर्को उपाय छैन। चाहिँ त्यो सेना आइसकेपछि यो संविधान त रहने कुरै भएन, सुधार्ने कुरो होइन कि संविधानै फालिने कुरो आउन सक्छ। त्यही कारण अब नेताहरूले अब बुद्धि पुर्याएनन् भने फागुन 21 गते पछाडि चुनाव पनि भएन, बुद्धि पनि पुर्याएनन् र पार्लियामेन्ट पनि फर्काउन खोजे, फर्किन पनि सकेन, आन्दोलन फेरि चर्किने भयो भने देशमा फेरि सेनै आउनुपर्ने स्थिति आउँछ। दुईचोटि सेना आउन सक्ने सम्भावना, किन सेना भनेको अहिले देशमा अभिभावक भएको छ। किन हिजो ओलीले राजीनामा दिइसकेपछि रामचन्द्र राष्ट्रपतिको हैसियतमा उनी देशको अभिभावक बन्न सक्नुपर्थ्यो, संविधानको अभिभावक बन्न सक्नुपर्थ्यो, उनले गर्न सक्नु भएन।
हजुर हजुर
किन त्यो हुने बित्तिकै राष्ट्रपति शासन लगाएर सेनालाई सुरक्षाको निम्ति पठाएको भए राष्ट्रपति अभिभावक, नागरिक शासक चाहिँ अभिभावक हुन्थ्यो। अब त्यो त नभएर सेना पछाडि आफ्नो बुद्धिले सेना 24 गते बेलुकादेखि जुन आएर शान्ति कायम गर्यो, त्यहाँसम्म नेताहरूले जो गल्ती गरेका थिए त्यो गल्तीको पाठ नेताहरूले पाइसकेका थिए। अनि त्यो अवस्थामा सेना आएर देशको अभिभावक बन्यो। आम मान्छेलाई अहिले सेना अनि 24 गते भदौ 24 गते बेलुकादेखि सेना आएर शान्ति कायम गर्यो।
राष्ट्रपतिको त्यहाँ कुनै भूमिका रहेन।
त्यो शान्ति कायम गर्दा आम मान्छेले, मध्यमवर्गीयदेखि तलको सामान्य मान्छेले पनि अब राहत फिल गर्यो, चाहिँ सेनाले हामीलाई बचायो भने सेनाको छवि उच्च भएर अगाडि आएको छ अहिले पनि।
हजुर हजुर
अब भोलि पनि द्वन्द्व चल्यो भने अब पुलिसको मनोबल त अहिले नै भागेको छ। किन हिजो प्रधानमन्त्री लगायत सबै सुरक्षा निकाय बसेर अब यो जो अहिले गोली चलाएर युवा हत्या गर्ने सरकार थियो, ती सरकारको चाहिँ ओली सरकारलाई कारवाही गर्ने भनेर अगाडि जाँदा सेना चुप लाग्यो, पुलिस तयार भएन। किन पुलिसको मनोबल अब अहिले ओलीलाई पक्रियो, द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि अब गोली चल्न सक्छ, गोली चलेपछि त फेरि कारवाहीमा पुलिस पर्छ।
हजुर हजुर
म चाहिँ त्यही कारण यो बार बार पुलिसले किन भोलि गएर एमाले पनि साथ दिँदैन अनि यता सेनाले पनि साथ दिएन भने त पुलिस त सङ्कटमा जाने भयो।
हजुर हजुर
यो हालतले पुलिसको मनोबल अब अहिले भोलिन्टियर स्वयंसेवक जस्तो भएको छ, शासक जस्तो भइराखेको छैन। त यो अवस्था आयो भने भोलि त्यो फागुन 21 गते पछाडि पनि आन्दोलन भयो, त मङ्सिरमै आन्दोलन भयो, फागुन 21 गते पछाडि आन्दोलन भयो भने पुलिस भोलिन्टियरै हुन्छ, स्वयंसेवकै हुन्छ, ऊ शासक हुँदैन। अब शासक नहुने बित्तिकै अनि शासनमा हुनेहरूको स्थिति त कमजोर भएपछि त सेनै आउनुपर्ने भयो। अब सेनै आएपछि अब दुईचोटिका यो फालमा पनि सेना आएर अब सेनाले योभन्दा राजनीतिक चासो नराखेर त देश अगाडि जाँदै नसक्ने स्थिति आउँछ। अब सेनाले राजनीतिक चासो राख्ने भने त देशमा सैनिक शासनै आउने हो। यी नेताहरूको कुबुद्धिले त्यो सैनिक शासनलाई जनताले फुलमाला लिएर स्वागत गर्नुपर्ने स्थिति आउन सक्छ।
हजुर हजुर।
अब त्यो नेताहरूले अहिले नै बुझुन्। अब त्यसमा पनि ओलीले शेरबहादुर त यो अलिकति दङ्गा फसादमा परेर पनि होला अलिक बुद्धि आएछ, त्यति दङ्गा फसादमा नपरेर होला ओलीको बुद्धि अझै पनि सङ्कट मात्रै बोलाउने ठाउँमा अगाडि आएछ र यसले गर्दा देश अझ ठुलो सङ्कटमा र आन्दोलनको एउटा भुमरी अगाडि आएछ। त यसमा अब देश बचाउनेमा एउटा युवाहरू हो। युवाहरू अझै पनि सङ्गठित भएर अगाडि आए भने युवाहरूको त्यो आन्दोलनकारी विद्रोही रापले देशलाई बचाउन सक्छ। किन अब त्यसलाई साथ दिने सेना नै हुन्छ। अब मलाई लाग्छ कि देश बचाउनुको त युवा र सेना अगाडि छ।
यो सेनाको सन्दर्भको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि नेपालको एउटा मात्र त्यस्तो स्थायी शक्तिको रूपमा रहेको सेना, कुनै पनि राष्ट्रमा व्यवस्था परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन हुन्छ, तर त्यो स्थायी शक्तिको रूपमा सधैँ सेना रहन्छ र सेनाले अहिले जुन भूमिका खेल्यो त्यो अत्यन्त महत्त्वपूर्ण भूमिका र राष्ट्रको पक्षमा रहेर जो भूमिका खेलेको छ, सेनालाई सिद्ध्याउन हर कोणबाट यहाँ पहलहरू प्रयासहरू भइरहेका छन्।
पोलिटिकल
अहिले पनि केही टिप्पणीहरू के आइरहेको छ भने सेनाले महत्त्वपूर्ण भूमिका खेलेन भन्नुको अर्थ राष्ट्रको जो महत्त्वपूर्ण संरचनाहरू छन्, देशको इतिहाससँग जोडिएका संरचनाहरू छन्, ती कुराहरू चाहिँ सेनाले जोगाएन। सेना के हेरेर बस्यो? पुष्पकमल दाहालले नै भनिरहेका थिए, सेनाले हामीलाई त बचायो जेने तेने, तर संरचनाहरू त्यत्रो सिंहदरबार, सर्वोच्च अदालत लगायतका महत्त्वपूर्ण भवनहरू जल्दा सेनाले किन बचाएन? सेनामाथि उनीहरूले चाहिँ प्रश्न गरिरहेका छन् अथवा सेनामाथि दोष थुपार्ने काम गरिरहेका छन्। यो सेना सिद्ध्याउने खेल हो अथवा के हो? यसलाई कसरी हेर्ने?
यो त मान्छेले नबुझ्या हो क्या। ओलीले राजीनामा दिइसकेपछि देशको शासन त राष्ट्रपतिमाथि गयो, रामचन्द्रमाथि पनि गयो। त त्यतिखेर तुरन्त उनले राष्ट्रपति शासन लगाएर, किन संविधानमै छ, राष्ट्रपति शासन घोषणा गरेर सेनालाई सुरक्षाको जिम्मा दिनु पर्थ्यो। त्यो रामचन्द्रले नगरिसकेपछि सेना यसै कुदेर त बाहिर जाँदैन नि। भनेपछि हाम्रो नेपालको सेना भने जहिले पनि ऊ आदेश पर्खिने हो। पुलिसले जसरी आदेश पर्खिन्छ सेनाले पनि त्यसै गरी आदेश पर्खिन्छ। अब सेनालाई आदेश नदिइसकेपछि सेनाले सडकमा आउने उसले बाटो पाएन।
अब भोलिपल्ट 24 गते बेलुकासम्म पनि त्यो आदेश नआएपछि अनि सेना बाध्य भएर अगाडि आयो चाहिँ। अनि उसले देशमा जति गयो गयो, त्यहाँबाट बाँकी रहेकोलाई सेनाले बचायो चाहिँ। अब मलाई लाग्छ कि सेना भोलिपल्ट पनि नआएको भए त्योभन्दा बेसी ध्वंस देश चाहिँ लुटपाटै हुन्थ्यो चाहिँ। त्यो त्यसबाट त देशलाई उसले बचाएको छ। र अहिले पनि आम मान्छेहरूले अब के छ भने सेना अहिले 46 सालमा परिवर्तन भयो, सेना सङ्कटमा थिएन, किन सेनालाई आदेश दिने त राजा थिए। अब 63 सालमा देशमा गणतन्त्र आयो, गणतन्त्रलाई सेनाले पनि स्वीकार्यो। अब त्यो सञ्चालन गर्नको लागि नयाँ गणतान्त्रिक पद्धति आउँछ भन्ने कुरो र सेना अलिक ढुकै थियो। तर अहिले सेना कस्तो अप्ठ्यारोमा परेको थियो भने अब गणतन्त्रमा को शासक भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीले राजीनामा गर्न बाध्य हुनुभयो कि देश परिस्थिति बुझेन, युवाहरूको आक्रोश आयो। अब प्रधानमन्त्री हटिसकेपछि दोस्रो शासक भनेको त राष्ट्रपति हो। राष्ट्रपति दाउपेच खेलेर काङ्ग्रेसलाई सरकार बनाउने, यो आक्रोश चाहिँ जेनजीको आक्रोश चाहिँ ओलीलाई हटाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने व्याख्या गरेर राष्ट्रपति त्यो कोणमा लाग्यो। र अब उसले देशको शान्ति कायम नगर्दा सेना त्यसमा सहमत भएन, चुप लागेर बस्यो। अनि अब राष्ट्रपतिले त्यो भूमिका निभाएपछि यहाँले भने जस्तो सेना किन आएन भन्दा सेनालाई किन खटाइएन हो, सेनालाई राष्ट्रपतिले खटाउनु पर्थ्यो, राष्ट्रमा चाहिँ कानुन अनुसार खटाउनु पर्थ्यो। अब यो ठ्याक्कै राष्ट्रपति शासन लगाएर इमर्जेन्सी घोषणा गरेर चाहिँ सेनालाई चाहिँ परिचालन गरे भए सायद त्यो 23 गते नै ओलीले राजीनामा दिएको भए अथवा 24 गते 12 बजे नै आदेश दिएको भए पनि 4 बजेसम्म सेना खटेको भए सिंहदरबार यो अदालत र संसद भवन त बचाउन सक्थ्यो उसले, अरू धेरै बाहिर गर्न नसके भने किन सेना सिंहदरबारभित्रै 400-500 सेना थियो, चाहिँ त्यसै गरी पार्लियामेन्टभित्र पनि सेना थियो, अदालतको छेउमा पनि सेना थियो। त्यो भित्रकै सेनालाई सक्रिय गराएको हो भने आगो लाउने शक्तिहरू भित्र जान पाउँदैन थिए। चाहिँ त्यो किन भएन भन्दा राष्ट्रपतिले आदेशै दिएको छैन। त्यस कारण मलाई यो सेनाको दोषभन्दा पनि यो त राष्ट्रपति, हामीले कस्तो मान्छेलाई राष्ट्रपति बनायौँ भने त्यो एउटा काँचो मान्छे राष्ट्रपति बनायौँ, देशको अभिभावक हुने, देशको संरक्षक हुने मान्छे राष्ट्रपति आएन।
हजुर हजुर,
उमेरको हिसाबले रामचन्द्रजी धेरै पुरानो मान्छे तर बुद्धिको हिसाबले भने काँचो मान्छे, ओली जस्तो काँचो, त्यस्तै राष्ट्रपति पनि काँचो भएको नातामा यी हाम्रा ऐतिहासिक धरोहरलाई बचाउन नसक्ने अवस्था आयो। त्यस कारण मैले मेरो मूल्याङ्कनमा सेनाको दोषभन्दा पनि यो राष्ट्रपतिको दोष हो। ओलीको दोष त आफ्नो ठाउँमा छँदै थियो, उनले राजीनामा दिएर हिँडिसकेपछिको दोष त उनलाई रहेन, उनले सक्ने भनेको त त्यो राजीनामा गरेर टाप कस्यो हुने, आफ्नो जिउ जोगाए चाहिँ। अब त्यो उहाँ पहिलेदेखि नै आन्दोलन चर्केपछि टाप कस्ने उहाँको स्वभाव थियो, त्यहाँ टाप कसेर जिउ जोगाए। अब तर सेना के भइदियो भने सेना राजनीतिक भएन, पेसागत भयो र पेसा। अब मलाई लाग्छ सेना फेरि यो स्थिति बढ्दै आयो भने सेना पेसागत मात्र होइन कि राजनीतिक बन्छ, नबनिकन उपाय छैन। किन बाध्यता आउँछ, सेना राजनीतिक बन्ने बाध्यता किन शक्ति नै छैन।
भन्नुपर्ने बाध्यता आउँछ।
अब पोलिटिकल पार्टीहरू अरू ड्यामेज खान्छन्, युवाहरू अहिले पनि सङ्गठित भएर अगाडि आएर शासन गर्न सक्ने हैसियतमा युवाहरू छैनन्। भनेपछि सेना नै अगाडि आएर चाहिँ अनि देशलाई कन्ट्रोल गर्नुपर्ने अवस्था अब आउँदैछ। यदि नेताहरूले बुद्धि पुर्याएनन् र अहिले जे देखिएको झडपलाई परिवर्तनलाई नस्वीकारिकन अगाडि जाने संविधान संशोधन अहिले नै मलाई त मैले अघि पनि भने यो सुशीलाजीको क्याबिनेटलाई नै संविधान संशोधनको वातावरण दिएर संविधान संशोधन गरेर मात्रै चुनाव गर्ने भन्ने म्यान्डेट फेरि चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीलाई दिने हो भने सायद संविधान संशोधन 4-5 जना मान्छेहरू निकालेर यो 600 जनाको भिड भडक्का ल्याएर संविधान सभा बनाएर जुन ल्याइयो संविधान त्यो त 10 वर्षको पनि भएन।
हजुर
उही यसमा गणेशमानजीको मलाई भना अहिले पनि याद आउँछ, 46 सालमा पनि संविधान सभाको कुरो उठ्या थियो। हामी सबै गएर गणेशमानजीलाई भनेका थियौँ कि संविधान सभा मार्फत संविधान बनाऊ, किन नभए राजतन्त्रले फेरि खेल्ने भयो भनेर भन्दा गणेशमानजीको यही तर्क थियो, संविधान सभा भनेपछि सानो हुँदैन। त्यो संविधान सभामा काङ्ग्रेसका पनि सबै पक्ष, उहाँ चाहिँ गिरिजा पक्ष पनि आउँछ, भट्टराई पनि आउँछ, गणेशमान पक्ष पनि जान्छ, गणेशमानजीको भनाइ। अब वामपन्थीका पनि 7 घटकदेखि लिएर सबै निर्मल लामा मोहन विक्रमका सबै शक्तिहरू पनि त्यो संविधान सभामा आउँछन्। त्यति मात्रै नभए कि राजाका मान्छे पनि संविधान सभामा आउँछन्, अनि इन्डियाका मान्छे पनि आउँछन्, चाइनाका मान्छे पनि आउँछन्, अमेरिकाका मान्छे पनि आइसकेपछि त्यो संविधान सभाले बनाउने संविधान नेपाल अनुकूलको हुँदैन।
त्यस कारण अब नेपाल अनुकूल गर्नुमा सुधारिएको पञ्चायतको संविधान आउन सक्छ कि सुधारिएको संविधान, सुधारिएको पञ्चायतको संविधान बनाउने कि म चाहिँ संवैधानिक राजतन्त्र हुने डेमोक्रेटिकमा चाहिँ संसदीय डेमोक्रेटिक सिस्टमको ग्यारेन्टी गर्ने संविधान बनाउने, ल तपाईँहरूले भन्नुहोस् भन्ने हुँदा हामीले संविधान सभा छोडेका थियौँ। म चाहिँ अहिले पनि मलाई जे लाग्छ, अब पछि गएर संविधान सभा आयो, 601 जनाको संविधान सभा बन्यो, त्यो भिड भडाका भनेको त 5 जनाले संविधान बनाउने, अरूलाई सही हिसाब लगाएर भत्ता खाने भयो, त्योभन्दा बेसी अरू त्यो भिडको कुनै कामै रहेन। म चाहिँ 4-5 जनाको नेताहरूको भागभन्डामा संविधान कसैले पनि नस्वीकार्ने खालको संविधान बन्यो। म चाहिँ देशले बोक्न नसक्ने संविधान बन्यो, देशले आस्थालाई, देशको राष्ट्रिय अस्मितालाई उठाउन सक्ने खालको संविधान बनेन। म चाहिँ जसको परिणाम 10 वर्षमा यो विद्रोह अगाडि आएछ। अब त्यस कारण मलाई लाग्छ कि अब यो संविधान सभाको बुटी धेरै देखाएर यो एउटा अक्षुण्ण डेमोक्रेटिक वातावरण बनाउने संविधान होइन कि यो अराजकता फैलाउने संविधान भयो। यसलाई सुधार गर्न सानो टिमले सुधार गर्नुपर्छ, अलि बुद्धिमान पुग्ने टिमले सुधार गर्नुपर्छ, अनि त्यो सुधारको प्रक्रिया अगाडि जान्छ। म चाहिँ त्यसो नगरेर अब केही बुद्धिजीवी भनाउँदा अरू के भन्छन् भने यो त संविधान सभाले बनाएको संविधान छुनै पाइँदैन, छुनै नपाउँदा त मर्ने भयो, उपचारै नहुने भयो, मर्ने भयो।
हजुर हजुर।
किन अहिले आधा त मरिसकेको छ, अब यो अलिकति अगाडि यो पुरै मर्छ। त्यो ठाउँमा जान नदिने र अब यसलाई उपचार गरेर अगाडि लिएर आउने हो भने संविधान सुधारको बाटो, चुनावभन्दा पहिले संविधान सुधारको बाटो खोज्नुपर्छ। त्यसको निम्ति पोलिटिकल पार्टीहरू पनि मैले मात्रै गर्दा राम्रो हुन्छ भन्ने ठाउँबाट उठेर हामीभन्दा अरू मान्छेले गरेको काम पनि राम्रो होला कि भन्ने ठानेर संविधान यी पोलिटिकल पार्टीभन्दा बाहिर संविधानविदहरूको त्यो समिति बनाएर संविधान सुधार गर्नुपर्छ। किन पोलिटिकल पार्टी भन्ने बित्तिकै भागभन्डा सुरु भइहाल्छ। अब अहिले नेपालमा यसो हेर्दा त पोलिटिकल पार्टी ठुलो कुरो भयो, तर यो नै विषाक्त चिज भयो, पोलिटिकल पार्टीहरू नै विषाक्त चिज भएर राम्रा काम गर्न नसक्ने। यहाँ त रेड क्रस सोसाइटीको चुनावमा पनि पोलिटिकल पार्टीका क्यान्डिडेट हुन्छन्। यस्तो चुनाव भयो, यस्तो पोलिटिक्स भयो। म चाहिँ यो ठाउँ भएको हुनाले मलाई लाग्छ अहिले देश सङ्कटमा छ र बिस्तारै यी नेताहरूको बुद्धिले सेनालाई सक्रिय बनाउन खोजिराखेको छ।
अब यो अन्तरिम सरकारको अहिलेको गतिविधि कार्य सम्पादनको बारेमा थोरै कुराकानी गरौँ अनि आजको कार्यक्रम टुङ्ग्याउँ। यसभन्दा अगाडिको सरकार र अन्तरिम सरकारको कार्यशैलीमा त्यस्तो धेरै तात्विक भिन्नता देखिँदैन र यो सरकारले भनिरहेको छ खास गरी हाम्रो मुख्य जिम्मेवारी भनेको चुनाव गराउने। जहाँसम्म नेपालमा अहिले यो जो घटना घट्यो, नेपाली जनताको जो आक्रोश छ, यो खालि चुनाव गराउनेसँग मात्र केन्द्रित रहेको देखिँदैन। नेपाली जनताले न्याय खोजेका छन्, देश एउटा स्थिरताको बाटोमा, विकासको बाटोमा जानु पर्यो भन्ने उनीहरूको चाहिने भित्री धारणा रहेको देखिन्छ। अहिलेको परिस्थितिमा यो सरकारले के बुझेको छ, चुनाव गराउने भनेर भनेको छ, फागुन 21 गतेको चुनावको मिति तय गरेको छ र घटनाक्रमहरू हेर्दा त फागुनसम्म यो सरकार जान्छ कि जाँदैन त्यो नै एउटा चाहिने प्रश्नको चिन्ह पनि र त्यस्ता परिस्थितिहरू पनि निर्माण भएको देखिन्छ। यो सरकारले के बुझेको छ, यो राष्ट्रलाई अहिलेको परिस्थितिमा सङ्कटबाट मुक्त गराउनको निमित्त त्यो बाटोतिर गएको छ कि छैन अथवा कस्तो देखिन्छ यो?
यो कस्तो भयो भने तपाईँले आन्दोलनका माग जम्मा तिनवटा थिए, आन्दोलनकारी युवाहरूका माग। एउटा पहिलो माग थियो संविधान संशोधन। उनीहरूको भाषामा भन्यो भने आम मान्छेले चुनेको कार्यकारी प्रमुख भनेर त्यो प्रधानमन्त्री हो कि राष्ट्रपति हो भनेर छुट्याएका थिएनन्, तर आम मान्छेले चुनेको कार्यकारी प्रमुख भन्ने एउटा नारा संविधान संशोधनको।
हजुर
अब त्यो संविधान संशोधनमै संहिता हटाउने, किन यो संहिताको बोझले देश अगाडि आएन, त्यो नारा पनि सँगसँगै अगाडि आएको थियो संविधान संशोधनमै। अब संविधान संशोधनमै नेपाल अनुकूल चाहिँ विभिन्न जनजाति र यहाँका मुख्यमा जातिहरू समेतलाई को संस्कृति समेतलाई बोकेर यो धर्मनिरपेक्षता हटाएर सनातनी धर्मसहितको हिन्दू राज्य बनाउनु पर्ने माग यो एउटा संविधान संशोधनको प्याकेज उनले सडकमा उठाएका थिए। अब दोस्रो दमनकारीहरू माथि कारवाही होस् भन्ने अर्को माग थियो। अब त्यो कारवाही सँगसँगै भ्रष्टाचारको कुरो जोडिएको थियो, भ्रष्टाचारीहरूको कारवाही होस् दोस्रो मुद्दा थियो। अब तेस्रो मुद्दा भनेको निर्वाचन थियो। त तिनवटा कुराहरूमध्येमा अब अन्तिममा यो सरकार बनाउने बेलामा अब सरकार बनाउने कुरोको सहमति यिनी पुराना नेताहरूबाट लियो, पुरानो नेताहरूले समेत समर्थन गरेको सुशीलाजी आउनुभयो र उहाँलाई एउटा मात्रै माग जिम्मा लगाइयो। म चाहिँ अब यो भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने एउटा सामान्य पुलिसको प्रक्रिया आफ्नो ठाउँमा छँदै थियो। अलि त्यसलाई फोकस दिएर भ्रष्टाचारमाथि कारवाहीको कुरै उठेन, संविधान संशोधनको कुरै छैन। यो सरकारलाई संविधान संशोधन गर्ने कुनै म्यान्डेट छैन। यो सरकारलाई भ्रष्टाचारलाई एक नम्बरमा अगाडि लिएर गएर कारवाही गर्ने त्यो पनि म्यान्डेट छैन। म्यान्डेट उसलाई चुनाव मात्रै गर्ने छ, जुन चाहिँ तिनवटा माग मध्येको एउटा माग मात्रै हो आन्दोलनकारीहरूको परिवर्तनको, संविधान सुधारेर अगाडि जाने बाटो। त्यो भएको हुनाले मलाई चाहिँ सुशीलाजीलाई दिएको म्यान्डेट पुरै हुँदा पनि चुनाव मात्रै हुन्छ। त्यो चुनाव मात्रै हुने कुरो जेनजी आन्दोलनको माग थियो जस्तो मलाई लाग्दैन। चुनाव त भइहाल्थ्यो नि, किन 84मा पनि चुनाव हुन सक्थ्यो। यो त उही माओवादीको जनयुद्ध जस्तो भयो। माओवादीले जनयुद्ध सुरु गरेर अन्त्यमा गएर उनीहरू यही संसदमै आएर चुनावै लड्नु थियो भने त्यो जनयुद्धको के काम थियो? किन उनीहरू पोलिटिकल पार्टीको रूपमा चुनाव लड्न त पाएकै थिए नि, किन पञ्चायत जस्तो काल त थिएन।
हजुर हजुर
म चाहिँ त्यति जनयुद्ध खेर गएर अझ माओवादीहरू आएर यहीँ जस्तो एमाले काङ्ग्रेसले पैसा कमाउन लाग्यो सत्तामा पार्टीमा राजनीति गरेर, एमाले त्यही भ्रष्टाचारकै बाटो समात्यो भने प्रचण्ड आएर पनि त्यही बाटो समाते। अब अहिले ठ्याक्कै जेनजीहरूको आन्दोलन चाहिँ यही चुनाव गर्नेमा जाने हो भने ओली हटाउने, सुशीलाजीलाई लिएर आउने अनि चुनाव गर्ने, चुनाव पछाडि यिनै दादागिरीहरू बच्चा देश भ्रष्ट गर्ने मान्छेहरूलाई नै ल्याएर जिम्मा लाउने हो भने यत्रो 72-73 जनाको ब्लडसेड र खरबौँको क्षति गर्नुपर्ने अवस्था थिएन। म चाहिँ त्यस कारण जेनजीको यो आन्दोलन तुहाउने कुरोको अगाडि भइराखेको छ।
हजुर हजुर।
अब जेनजीहरूको बिचमा पनि के भयो भने उनीहरू सङ्गठित शक्ति होइनन्, आक्रोश आयो। अब अहिले आएपछि त्यसमा पनि विभिन्न कलरिङ मान्छेहरू, विभिन्न एनजिओका मान्छेहरू त्यहाँभित्र पसेर त्यो आन्दोलन तुहाउन खोजिरहेका छन्। यदि आन्दोलन तुहाउने हो भने यो रक्तपात, यो अहिले सत्ताले गरेको निरङ्कुश दमन यो खेर जान्छ। त्यस कारण त्यो भएको हुनाले मलाई लाग्छ अब अहिले सुशीलाजीले नै यो सबै हल गर्ने, किन उहाँलाई म्यान्डेटै दिएको छैन, किन उहाँले पनि म्यान्डेट लिन चाहनुभयो कि चाहनु भएन। चुनाव संविधान संशोधन गर्ने म्यान्डेटमा चाहिँ उहाँले पाउनु भएन, उहाँले माग्नु भएन, अथवा युवाहरूले पनि सचेत भएनन् र मलाई चाहिँ पुरानो नेताहरूमध्येमा राष्ट्रपतिले नै अनेक दाउ खेलेर यो संविधानलाई यही रूपमा सुधार नभइकन देशको यो गन्दगीलाई टाउकैमा बोक्ने कामको अगुवाई गरे राष्ट्रपतिले हो। अब त्यो राष्ट्रपतिको त्यो कुरोलाई सेनाले आफ्नो इन्ट्रेस्ट थिएन, किन ऊ सत्तामा जानु थिएन, सेनाले त्यति धेरै त्यसको वकालत गरेन होला। युवाहरूको तर्फबाट अलि सचेत युवाहरू अगाडि आएनन्। अब अलि मलाई लाग्छ त्यसमा अलि सचेत देखेको भनेको त हाम्रो बालेनजी हो। अब बालेनजीले पनि त्यतिखेर संविधान संशोधनको कुरो अहिलेको मन्त्री परिषदलाई म्यान्डेट दिनुपर्छ भन्ने कुरो उनले पनि उठाएनन्। भन्दा यो के भयो, सुरुबाटै आन्दोलनको उसी उद्देश्य त लुकाइयो क्या। त्यस कारण मलाई लाग्छ कि अहिले सुशीलाजी सफल हुने सम्भावना त म कम देख्छु। एक त चुनाव हुने गाह्रो छ, चुनाव भइहाल्यो भने पनि एउटा माग मात्रै पुरा हुन्छ, संशोधन त हुँदैन। अब संशोधन कसले गर्ने भन्दा भोलिको पार्लियामेन्टले गर्ने हो भने त यो त विद्रोही चाहिएको थिएन। भोलिको पार्लियामेन्ट त विद्रोही नभएको भए पनि त नयाँ पार्लियामेन्ट त चुनाव भएर त आउँथ्यो नि। त्यसले पनि मलाई लाग्छ अहिले यो 21 फागुनमा आउने पार्लियामेन्टले पनि संविधान संशोधन गर्दैन, किन यिनै अहिलेका नेताहरू आउँछन् जो यही भागबण्डमा उनीहरू रमाएका छन्, यहीँ पैसा कमाउनलाई मस्ती भएको छ। म चाहिँ युवाहरूको पक्षमा त्यो पार्लियामेन्ट फेरि पनि जान्छ जस्तो मलाई लाग्दैन। त्यस हैसियतमा भन्ने हो भने अब अहिले राजनीतिक उपलब्धिमा भन्ने हो भने जेनजीको आन्दोलन तुहुने, सुशीलाजीको सरकारले चुनाव गर्न सक्ने सम्भावना कम भइहाल्यो भने पनि जेनजीको माग पुरा नहुने सम्भावना बलियो चाहिँ अहिलेको अवस्था देख्छु। जेनजीको माग बलियो हुनको लागि त फेरि एउटा विद्रोह फेरि चाहिएको छ, युवाहरू फेरि चाहिएर संविधान संशोधन गर्ने अधिकार मन्त्री परिषदलाई दिने हैसियतमा अगाडि आयो भने जेनजीको माग पुरा हुन्छ, होइन भने जेनजीको माग पुरा हुँदैन। फेरि पुनर्मुखीको अब हिजोकै लठेतहरू पार्लियामेन्टमा आउँछन् र फेरि दादागिरी भ्रष्टाचारका खेलहरू चम्काउने ठाउँमा नै दलहरू अगाडि जान्छन्, यो रक्तपात खेर जान्छ। त्यसकारण म युवाहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस् र तपाईँका माग, तपाईँले उठाएका माग जुन राष्ट्रको निम्ति बडो प्रभावित छन्, मुखरित छन्, त्यसलाई पुरा गर्न तपाईँहरू फेरि सडकमा आउनुपर्ने अवस्था छ। तर सडकमा आउँदा आगो लिएर आउनु पर्दैन, अब तपाईँको आवाज मात्रै लिएर आयो भने सेनाले पनि तपाईँलाई गोली चलाउँदैन, अब पुलिसले पनि तपाईँलाई गोली चलाउँदैन, तपाईँले सडक तताउनु छ र अनि।